ड्राइभिङ लाइसेन्स रिन्यू कसरी गर्ने? साथीहरू, फेरि पनि मेरो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। र जुन यातायातको वेबसाइट थियो त्यो जुन बन्द थियो आजबाट खोलिसकेको छ। र तपाईहरु सिम्पली आफ्नो मोबाइलको ब्राउजरमा जानुहोला र यहाँ सर्च बारमा लेख्नुहोला DOTM Nepal भनेर। DOTM Nepal लेखेर सर्च गर्नुहोला र सर्च गर्नुभयो भने तपाई सामु यस्तो इन्टरफेस खुल्छ, applicant login online driving system Nepal भनेर। तपाईहरु सिम्पली यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाईहरु सामु यो अनलाइन ड्राइभिङ सिस्टमको नयाँ पोर्टल खुल्छ र यहाँनिर आएर तपाई आफ्नो मोबाइल नम्बर यहाँ हाल्नुहोला। मोबाइल नम्बर हालिसकेपछि यो जुन क्याप्चा छ AHR3Y, तपाईको जे क्याप्चा आउँछ यहाँनिर फिल गर्नुहोला। र क्याप्चा फिल गरिसकेपछि तपाईहरु यहाँनिर सिम्पली नेक्स्टमा दबाउनुहोला। र नेक्स्टमा दबाउनु भयो भने तपाईहरुलाई यहाँनिर इन्टर your MPIN number भन्छ, आफ्नो एमपिन नम्बर हाल्नुहोला यहाँनिर जुन तपाईले मोबाइलमा रिसिभ गर्नुहुन्छ। यो जुन एमपिन नम्बर हुन्छ तपाईले एक पटकको एमपिन पटक पटक पनि युज गर्न सक्नुहुन्छ। र यसमा मेरो पहिले नै आएको छ, सो म त्यो पहिलेकै एमपिन युज गर्छु। र एमपिन हालिसकेपछि तपाईहरु यहाँनिर नेक्स्ट गर्नुहोला। र नेक्स्ट गर्नुभयो भने तपाईहरु सामु यो अनलाइन ड्राइभिङ सिस्टमको तपाईको प्रोफाइल खुल्छ। यो जस्तै मेरो लाइसेन्सको डिटेल छ र यहाँनिर एप्लिकेन्ट पोर्टल, आवेदन पोर्टल भन्नेमा छ। यसमा तपाईहरु सिम्पली यहाँनिर रिन्यू your लाइसेन्समा क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि तपाईहरु सामु फेरि अर्को पोर्टल खुल्छ, apply for renew your licence. अनि यहाँ के सोधेको छ भने तपाईहरु हेल्थ चेकअप कहाँनिर गराउन चाहनुहुन्छ, तपाईहरु माथिकै सिम्पली सेलेक्ट गरेर नेक्स्ट गर्नुहोला। र do you want to submit your form to office भनेको छ, ओके गरिदिनु भयो भने तपाईको डकुमेन्ट सबमिट हुन्छ र एउटा PDF file आउँछ। त्यो PDF file download गर्नुहोला र त्यो PDF फाइलको प्रिन्ट आउट लिएर तपाईहरु यातायात कार्यालय गएर त्यहाँनिर आफ्नो ड्राइभिङ लाइसेन्स रिन्यू गर्न सक्नुहुन्छ। र मेरो ड्राइभिङ लाइसेन्स अहिले म्याद छँदैछ, सो म यो सबमिट गर्दिनँ फर्म, किनभने मेरो डेट सकिएको छैन, सो किन सबमिट गर्नु भनेर यो तपाईहरुलाई देखाउनका लागि मात्रै हो। सो भिडियो मन पर्यो भने गाइज भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै साथ अरू साथीहरूले पनि इन्फर्मेसन पाओस् भनेर यो भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद गाइज।